नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। मध्यपूर्वमा तनाव चलिरहँदा जसको मुख्य कारण इरानको परमाणु कार्यक्रम भनिएको छ, यसैबीच अमेरिका र उत्तर कोरियाले भने परमाणु मिसाइल परीक्षण गरेका छन्। मध्यपूर्व र पश्चिम एसियामा भीषण युद्ध जारी रहेकै बेला र यो युद्ध थप विस्तार हुने जोखिम बढेका बेला यो परीक्षणहरू भएका हुन्। बढ्दो तनावका बीच अमेरिकाले आफ्नो सबैभन्दा शक्तिशाली परमाणु मिसाइलहरू मध्येको एकको परीक्षण गरेको छ। अमेरिकाले क्यालिफोर्नियाको तटबाट मिनेटम्यान 3 इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलको परीक्षण लन्च गरेको हो। यो मिसाइललाई प्राय डुम्सडे मिसाइल पनि भन्ने गरिएको छ, किनभने यो परमाणु हतियार लैजान सक्षम छ र हजारौं किलोमिटर परसम्म हमला गर्न सक्छ। यसलाई प्रलय ल्याउने हतियार पनि भन्ने गरिएको छ। अमेरिकी स्पेस फोर्सका अनुसार यो मिसाइल क्यालिफोर्नियाको भेन्डेनबर्ग स्पेस फोर्स बेसबाट मंगलबार राति करिब 11 बजे प्रक्षेपण गरिएको हो, तर यसमा परमाणु हतियार भने लागेका थिएनन्। यो मिसाइलको टेस्ट मोडल GT-254 थियो, जसले प्रशान्त महासागरमाथि हजारौं किलोमिटर दूरी तय गरेको थियो र अन्त्यमा मार्शल आइल्यान्ड्स नजिक आफ्नो तय भएको लक्ष्यलाई सफलतापूर्वक निशाना बनाएको थियो। अमेरिकी सैन्य अधिकारीहरूको भनाइ छ कि यो परीक्षण मिसाइल सिस्टमको क्षमता र विश्वसनीयता जाँच्नका लागि गरिएको हो। एयरफोर्स ग्लोबल स्ट्राइक कमान्डका अनुसार यो लन्चको उद्देश्य मिसाइलको सटिकता, तयारीहरू र प्राविधिक सिस्टम कति प्रभावकारी छ त्यो हेर्नु थियो। यसैबीच अर्कातर्फ अमेरिकी पनडुब्बीले एक इरानी युद्धपोतलाई डुबाइदिएको घटनापछि इरानले पनि बिहिबार बिहानै युद्धको छैटौं दिन इजरायललाई निशाना बनाएर मिसाइल हानेको छ। इरानले यो सिङ्गो क्षेत्रमा सैन्य र आर्थिक संरचनाहरूलाई नष्ट गर्ने धम्की पनि दिएको छ। इरानले हमला गरेको बारे इजरायलले घोषणा गर्नु अघि भने उसले पनि लेबनानमा इरान समर्थित हिजबुल्ला चरमपन्थी समूहहरूलाई निशाना बनाउँदै नयाँ युद्धको सुरु गरेको घोषणा गरेको थियो। अमेरिका र इजरायलले बुधबार नै इरानको सुरक्षा बलहरू र प्रशासनिक संस्थाहरूलाई निशाना बनाउँदै भीषण बमबारी गरेको थियो। इरानमा हमलाको तीव्रता यति भीषण थियो कि सरकारी टेलिभिजनले घोषणा गरेको आयतोल्लाह अली खामेनीका लागि आयोजित शोक समारोह नै स्थगित गर्नु परेको थियो। अब यो युद्ध अनिश्चित कालसम्म जारी रहन सक्ने आशंका बढेको छ। यता पेन्टागनले इरानी युद्धपोतलाई डुबाइदिएको डरलाग्दो भिडियो सार्वजनिक गरेको छ। यसबीच अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले यो केवल एक सुरुवात भएको बयान जारी गरेका छन्। उनले आउने समयमा थप ठूलो हमलाहरू गर्ने चेतावनी पनि दिएका छन्। अर्कातर्फ इजरायलले पनि इरानमा हमला तीव्र पारेको छ। इजरायली सेनाले शनिबारदेखि लगातार आजको दिनसम्म पनि भारी बमबारी गरिरहेको छ। उसले इरानमा 5000 भन्दा धेरै घातक बमबारी गरेको छ। उसको मुख्य निशाना राजधानी तेहरानका सैन्य ठेगानाहरू हुन्। यसका साथै इजरायली सैनिकले लेबनानको सीमाभित्र पनि पसिसकेको छ। उसले त्यहाँका ग्रामीण क्षेत्रहरूमा अपरेसन चलाइरहेको छ। संयुक्त राष्ट्रको शान्ति सेनाले यसको पुष्टि गरेको हो। यता इरानभित्र पनि स्थिति निकै तनावपूर्ण छ। इरानी राष्ट्रपति मसुद पेजेश्कियानले छिमेकी देशहरूलाई सन्देश दिएका छन्। उनले भनेका छन् कि इरानसँग अब कुनै विकल्प बाँकी छैन। उसले अमेरिका र इजरायलको हमलाहरूको कडा जवाफ दिनेछ। इरानले आज पनि इजरायलमा कैयौं मिसाइलहरू हानेको छ। यो युद्धमा अमेरिकाले पनि एकपछि अर्को क्षति बेहोरिरहेको छ। अर्कातर्फ साउदी अरब र कुवेतमा पनि इरानबाट भएका नयाँ हमलाहरूको खबर आएको छ। कुवेतमा इरानको साहेद ड्रोन हमलामा अमेरिकी सैनिकहरूको मृत्युपछि पेन्टागनले मिडल इस्टमा अतिरिक्त एयर डिफेन्स सिस्टम पठाउने निर्णय गरेको छ। रिपोर्टका अनुसार खास रूपमा साना र सस्ता काउन्टर ड्रोन सिस्टम तीव्र गरी यो क्षेत्रमा तैनात गरिँदैछ ताकि इरानका ड्रोन हमलाहरूबाट अमेरिकी ठेगानाहरू र सैनिकहरूको सुरक्षा गर्न सकियोस्। यता इजरायली सेनाले भनेको छ कि उसका लडाकु विमानहरूले पूर्वी तेहरानमा एक ठूलो परिसरलाई निशाना बनाएको छ, जहाँ इस्लामिक रिभोल्युसनरी गार्ड, गुप्तचर निर्देशनालय, बासिज अर्धसैनिक बल र इरानको साइबर इकाइका मुख्यालय रहेका थिए। इजरायली सेनाका एक अधिकारीका अनुसार यो ठूलो स्तरको हमलामा 100 भन्दा बढी लडाकु विमानहरूले भाग लिएका थिए र 250 भन्दा धेरै बम खसालिएका थिए। इरानमा जारी बमबारी उसका हमलाहरूले इजरायल र अमेरिका सहित मध्यपूर्वका देशहरूमा तनाव चर्किरहँदा अमेरिकापछि यता उत्तर कोरियाले पनि परमाणु प्रायोजनका लागि सक्षम मिसाइलहरूको टेस्ट गरेको छ। नेता किम जोङ उनले आफ्नो देशको समुद्री प्रतिरक्षाको नयाँ प्रतीक मानिएको 5000 टन क्षमताको रणनीतिक डिस्ट्रोयर युद्धपोतबाट रणनीतिक क्रुज मिसाइलको सफल परीक्षण गराएका छन्। बुधबार नाम्पो सिपयार्डमा आयोजित छो न्योन नामक नयाँ युद्धपोतको परीक्षणमा उपस्थित हुँदै किमले यसलाई आफ्नो नौसैनिक क्षमतामा आएको आमूल परिवर्तनको रूपमा व्याख्या गरेका हुन्। उत्तर कोरियाले रणनीतिक शब्दको प्रयोग परमाणु क्षमतायुक्त हतियारका लागि गर्ने गरेको छ।
युद्धपोतको औपचारिक सञ्चालन अघि गरिएको यस समुद्रीदेखि सतहसम्म प्रहार गर्ने मिसाइल परीक्षणले उत्तर कोरियाको जलसेनालाई परमाणु हतियारले सुसज्जित गर्ने अभियान सन्तोषजनक रूपमा अघि बढेको संकेत गरेको छ। किमले आगामी दिनमा पानी मुनि र माथिबाट आक्रमण गर्न सक्ने नौसैनिक शक्ति तीव्र गतिमा विस्तार गरिने उद्घोष समेत गरे। पछिल्लो आधा शताब्दीमा हासिल हुन नसकेको समुद्री सार्वभौमिकता रक्षाको सफलता यसै युद्धपोत मार्फत प्राप्त हुने उनको दावी छ। यसअघि मे 2025मा चोङजिङ सिपयार्डमा यस्तै अर्को युद्धपोत समुद्रमा खसाल्ने क्रममा पल्टिएर दुर्घटना भएपछि उत्तर कोरियाको नौसैनिक आधुनिकीकरण कार्यक्रममा ठूलो धक्का लागेको थियो। उक्त विफलतालाई आपराधिक कार्यको संज्ञा दिएका किमले यसपटक भने नयाँ प्रविधिको सफल परीक्षण गराएका हुन्। उत्तर कोरियाले अमेरिका र दक्षिण कोरियाको दबाव झेल्न सैन्य रूपमा बलियो हुनुपर्ने तर्क दिँदै आएको छ। सैन्य शक्ति सुदृढीकरणसँगै किमले हालै सम्पन्न वर्कर पार्टीको महाधिवेशनमा देशको आर्थिक अवस्था र जनताको जीवनस्तर सुधारका लागि पनि कडा सङ्घर्ष गर्ने प्रतिबद्धता जनाएका थिए। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।